नमस्कार, शीघ्र सिकाइको बलियो आधार क्विकलोक्सा.कमको युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। 2080 र 81 सालका समसामयिक प्रश्नहरू लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अन्तिमसम्म भिडियो हेरेर साथीहरूलाई पनि भिडियो सेयर गर्न नभुल्नुहोला। धेरै ढिलो नगरी समसामयिक प्रश्नहरूतर्फ अगाडि बढौँ। पहिलो समसामयिक रूपमा सगरमाथा आरोहणको नयाँ कीर्तिमानलाई लिएको छु। कीर्तिमानी आरोही कामेरिता शेर्पाले आफ्नै रेकर्डलाई तोड्दै 30औं पटक सगरमाथाको आरोहण गर्नुभएको छ। आरोहणको मिति 2081 साल जेठको 9 गते, 2081 साल जेठको 9 गतेलाई अङ्ग्रेजी डेट अनुसार भन्दाखेरि सन् 2024 मे 22 को दिन उहाँले 30औं पटक सगरमाथाको आरोहण गर्नुभएको छ। 29औं पटक सगरमाथाको आरोहण उहाँले 2081 साल वैशाखको 30 गते गर्नुभएको थियो, सन् 2024 मे 12मा। र पहिलो पटक सगरमाथाको आरोहण उहाँले कहिले गर्नुभयो भनेर कहिलेकाहीँ सोध्यो भने 2051 साल वैशाखको 30 गते, अङ्ग्रेजी डेट अनुसार भन्दाखेरि 1994 मे 13मा उहाँले सगरमाथाको आरोहण गर्नुभएको थियो। दोस्रो समसामयिकको रूपमा एसियाका 30 वर्ष मुनिका प्रभावशाली व्यक्तिहरूको सूची सार्वजनिक भएको छ। फोर्ब्स भन्ने पत्रिकाले सार्वजनिक गरेको हो यो सूची चाहिँ। यस सूचीमा नेपालबाट श्रेया गिरी पर्नुभएको छ। श्रेया गिरी ह्याप्पी माइन्ड्स एकाडेमीको संस्थापक हुनुहुन्छ। ह्याप्पी माइन्ड्स भनेको मेन्टल हेल्थसँग सम्बन्धित संस्था हो। कोरोनाको टाइममा उहाँले यो संस्थाको सुरुवात गर्नुभएको थियो। यसले चाहिँ मेन्टल हेल्थसँग सम्बन्धित को लागि चाहिँ अनलाइनबाटै एउटा प्रकारको उपचार र काउन्सिलिङको कामहरू गर्छ ह्याप्पी माइन्ड्स एकाडेमीले। अर्को समसामयिक रूपमा राष्ट्रिय जनगणना 2078को तथ्याङ्कलाई लिएको छु। नेपालीको औसत आयु 71.3 वर्ष रहेको छ। नेपालीको औसत आयु राष्ट्रिय जनगणना 2078को अनुसार 71.3 वर्ष रहेको छ, जसमा पुरुषको औसत आयु 68.2 वर्ष र महिलाको औसत आयु 73.8 वर्ष रहेको छ। त्यसै गरी 2078को त यो भयो। 68को तथ्याङ्क अनुसार के थियो त भन्दाखेरि पुरुषको औसत आयु 65.4 वर्ष। 78को तथ्याङ्क अनुसार औसत आयु सबैभन्दा बढी भएको प्रदेश कर्णाली प्रदेश हो र कम भएको प्रदेश लुम्बिनी प्रदेश हो। सबैभन्दा बढी औसत आयु कर्णाली प्रदेशको रहेको छ भने सबैभन्दा कम औसत आयु लुम्बिनी प्रदेशको रहेको छ। कर्णाली प्रदेशको औसत आयु 72.5 वर्ष रहेको छ भने लुम्बिनी प्रदेशको 69.5 वर्ष रहेको छ। अन्य प्रदेशको औसत आयु क्रमशः हेर्दाखेरि बागमतीको 72.4 वर्ष, गण्डकीको 72.1 वर्ष, मधेसको 71.8 वर्ष, सुदूरपश्चिमको 71.3 वर्ष र कोशी प्रदेशको 70.4 वर्ष रहेको छ। 29 वर्षीय युवतीले इच्छा मृत्यु रोजेको कुरा पनि 2081 सालको यो नयाँ समसामयिकको रूपमा अन्तर्राष्ट्रिय समसामयिकको रूपमा हुनसक्छ। नेदरल्यान्डमा तनावबाट पीडित 29 वर्षीय युवतीलाई इच्छा मृत्युको अनुमति दिएको छ र ती युवतीको नाम चाहिँ जोरया टेरबेक चाहिँ हो। जोरया टेरबेक चाहिँ उनी युवतीको नाम हो। जोरया धेरै वर्षदेखि अटिजम र असहनीय मानसिक समस्यासँग सङ्घर्ष गरिरहेकी थिइन्। अटिजम भएको व्यक्तिले आफैले आफैलाई प्रहार गर्छ र चोट पुर्याउँछ। उनलाई आत्महत्या गर्ने सोच पनि आइरहन्थ्यो भनेर भन्ने गरिन्छ। जोरयाले अब आफ्नो समस्याको समाधान नभएको महसुस गर्दै इच्छा मृत्युको लागि माग गरेकी थिइन् र उनलाई 3.5 वर्ष अगाडिदेखि उनले चाहिँ प्रशासनलाई इच्छा मृत्युको लागि मनाउने प्रयास गरेकी थिइन् भने अहिले चाहिँ प्रशासनले उनलाई इच्छा मृत्युको अनुमति दिएको थियो। यसमै इच्छा मृत्यु लिने युवती को हुन् भनेर प्रश्न सोध्यो भने जोरेया टेकबेक चाहिँ इच्छा मृत्यु लिने युवती हुन्। उनी चाहिँ नेदरल्यान्ड देशकी हुन्। सुँगुरबाट मृगौला प्रत्यारोपण गर्ने पहिलो व्यक्तिको निधन भएको छ 2024 मे 12मा। सन् 2024 मे 12मा नेपाली मिति भन्दाखेरि विक्रम 2081 साल वैशाख 30 गते सुँगुरबाट मृगौला प्रत्यारोपण गर्ने पहिलो व्यक्तिको निधन भएको हो। अनुवंशिक रूपमा परिमार्जित सुँगुरबाट मृगौला प्राप्त गर्ने व्यक्ति रिचर्ड रेग स्लेम्यान, रिचर्ड रेग स्लेम्यानको मृगौला प्रत्यारोपण गरेको 2 महिनामा मृत्यु भएको हो। उहाँ चाहिँ 62 वर्षको हुनुहुन्थ्यो। यो मृगौला चाहिँ प्रत्यारोपण गरेका मृगौलाले पूर्ण रूपमा काम गर्न, आफ्नो उहाँको मृगौलाले पूर्ण रूपमा काम गर्न छोडेपछि सुँगुरको मृगौला प्रत्यारोपण गरेको थियो। स्लेम्यानको शल्यक्रिया गरिएको जुन डाक्टरहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एउटा विज्ञप्ति मार्फत दुखी महसुस गर्नुभएको छ। विशेष गरी उहाँको मृत्यु चाहिँ सन् 2024 मे 12 मा भएको थियो, एउटा यो कुरा याद गर्नु पर्यो। त्यसै गरी नेपाली मिति अनुसार भन्दाखेरि 81 वैशाख 30 गते। उहाँको नाम चाहिँ रिचर्ड रिक स्लेमेन रहेको थियो। उत्तम शान्ति पुरस्कार 2080 रोशन शेरचनलाई प्रदान गरिने भएको छ। उत्तम शान्ति पुरस्कार 2080 चाहिँ रोशन शेरचनलाई प्रदान गरिने भएको हो। उहाँको कृति गल्ली संसारका लागि प्रदान गरिने भएको हो। यो उत्तम शान्ति पुरस्कारको पुरस्कार राशि 1 लाख रहेको हुन्छ। 79 सालको उत्तम पुरस्कार डाक्टर नमराज केसीज्यूलाई प्रदान गरिएको थियो शून्यको मूल्य उपन्यासको लागि। कहिलेकाहीँ झुक्किन सक्नुहुन्छ, 79 सालको डाक्टर नमराज केसीलाई र 80 सालको रोशन शेरचनलाई प्रदान गरिने भएको हो। अर्को समसामयिक रहेको छ, सरकारले सुन्तलालाई राष्ट्रिय फलको घोषणा गरेको थियो 2080 साल चैतको 30 गते। सरकारले सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गर्यो भनेर सोध्यो भने 2080 साल चैत महिनाको 30 गते घोषणा गरेको हो। र पोखरालाई पर्यटनको राजधानीको रूपमा 2080 साल चैतको 4 गते घोषणा गरेको हो सरकारले। नेपालमा पहिलोपटक दर्ता हुने सामाजिक सञ्जाल भाइबर बनेको छ। भाइबर चाहिँ नेपालमा पहिलोपटक सामाजिक सञ्जालको रूपमा दर्ता भएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 अनुसार नेपालमा पहिलोपटक दर्ता हुने सामाजिक सञ्जाल भाइबर भएको छ भनेर भनिएको छ। दर्ता मिति 2080 साल फागुनको 24 गते दर्ता भएको हो सामाजिक सञ्जाल भाइबर नेपालमा। भाइबरको सुरुवात सन् 2010बाट भएको हो भने नेपालमा 2080 साल फागुनको 24 गते दर्ता भएको छ। विभिन्न सूचकाङ्क र त्यसमा नेपालको स्थानलाई समेटेको छु। खुसी सूचकाङ्क 2024मा नेपाल 93औँ स्थानमा परेको छ। हेन्ली पासपोर्ट सूचकाङ्क 2024मा नेपाल 103औँ स्थानमा परेको छ। भ्रष्टाचार सूचकाङ्क 2023मा नेपाल 108औँ स्थानमा परेको छ। विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2023मा नेपाल 142औँ स्थानमा परेको छ। मानव विकास सूचकाङ्क 2023-24मा नेपाल 146औँ स्थानमा परेको छ। विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2023मा नेपाल 142औँ स्थानमा परेको छ। रुल अफ ल इन्डेक्स 2023मा नेपाल 71औँ स्थानमा परेको छ। डेमोक्रेसी इन्डेक्स 2023मा नेपाल 101औँ स्थानमा परेको छ। विश्व समृद्धि सूचकाङ्क 2023मा नेपाल 110औँ स्थानमा परेको छ। विश्व भोकमरी सूचकाङ्क 2023मा नेपाल 69औँ स्थानमा परेको छ। विश्व आत्महत्या गर्ने सूचकाङ्क 2023मा नेपाल 69औँ स्थानमा परेको छ। विश्व शान्ति सूचकाङ्क 2023मा नेपाल 79औँ स्थानमा परेको छ। ग्लोबल पासपोर्ट पावर ऱ्याङ्क 2023मा विश्वका शक्तिशाली पासपोर्टको सूचकाङ्कमा नेपाल 86औँ स्थानमा परेको छ। ग्लोबल टुरिज्म इन्डेक्स 2023मा नेपाल 36औँ स्थानमा परेको छ। यस सँगसँगै केही समसामयिक प्रश्नहरू समेटेको भिडियो यहाँ अन्त्य हुन्छ। कस्तो लाग्छ भिडियो कमेन्ट बक्समा जानकारी गराउनुहोला र पहिलोपटक हाम्रो च्यानल मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र तपाईँहरूलाई अब मैले आर्थिकसँग सम्बन्धित समसामयिक लगायत विभिन्न खालका परीक्षाहरू नजिकै नै गएको अवस्थामा सम्पूर्ण जति पनि समसामयिकहरू छन् तिनलाई चाहिँ समेटेर नयाँ भिडियोहरू ल्याइरहनेछु। त्यसकारण सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।